नमस्कार, म Dilliram Adhikari, Director, Expert Education and Visa Services, Chitwan. आज फागुन 11 गते एक्सपर्ट एज मल्टी डेस्टिनेसन प्रोग्राम हुन गइरहेको छ। स्पेसल्ली यो program study in Australia, UK, Canada, New Zealand जान चाहने विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर आयोजना गरिएको हो। यसमा 40भन्दा बढी कलेजका रिप्रेजेन्टेटिभहरू एकै ठाउँमा आएर विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो इच्छाअनुसारको डेस्टिनेसनमा जानको लागि जानकारी गराउँदै हुनुहुन्छ। अवश्य पनि विद्यार्थी भाइ बहिनी तथा अभिभावक वर्गहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू साँच्ची नै बाहिर जान चाहनुहुन्छ, बाहिर एउटा स्टडीको लागि बाहिर जाने सोचमा हुनुहुन्छ भने यो कार्यक्रम पक्कै पनि तपाईँहरूको लागि निकै नै फलदायी हुनेछ भन्ने मैले आशा लिएको छु। बाहिर जानु, पढ्नको लागि बाहिर जानु मात्रै ठुलो कुरा होइन, कसरी बाहिर गएर आफ्नो करियर बनाउन सकिन्छ। करियरको लागि बाहिर गएर बाहिर सेटलमेन्ट भन्दा पनि एउटा राम्रो क्वालिटी एजुकेसन लिनको लागि बाहिर जानको लागि के के कुराहरू गर्नुपर्छ अथवा के के कुरा गर्दाखेरि बाहिर जान सकिन्छ, बाहिर जान चाहने विद्यार्थी भाइ बहिनीहरूको लागि, अभिभावकहरूको लागि हामीले यो सूचना अथवा इन्फर्मेसन दिन चाहेको हो। त्यसैको सिलसिलामा हरेक वर्ष हामीले दुईटादेखि तिनवटा, चारवटा, पाँचवटासम्म यस्ता खालका प्रोग्रामहरू आयोजना गरेका हुन्छौँ। हाम्रो उद्देश्य भनेको त विद्यार्थी भाइ बहिनीहरूले सही सूचना प्राप्त गरून्, जसले गर्दा भोलि उनीहरूको करियर आउटकम राम्रो आओस् र उनीहरूलाई कुनै पनि खालको समस्या बाहिर गइसकेपछि कुनै पनि खालको समस्या झेल्न नपरोस्, कुनै पनि खालका प्रब्लमहरू फेस गर्न नपरोस् र भन्ने नै हो। र यसको मुख्य उद्देश्य भनेको पनि विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकहरूलाई चाहिने सूचना चाहिँ आइपर्न सक्ने समस्याहरूको बारेमा अवगत गराउनु नै हो। हुन त अध्ययन गर्नको लागि बाहिर जानुपर्छ नै भनेर म भन्दिनँ, तर बाहिर जान चाहने विद्यार्थी भाइ बहिनीहरू बाहिर गएर नठगिउन्, उनीहरू समस्यामा नपरुन्, उनीहरू अप्ठ्यारोमा नपरुन् र उनीहरूको फ्युचर आउटकम राम्रो होस्, हाम्रो चाहना यही नै हो। म सम्पूर्ण विद्यार्थी तथा अभिभावक भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरू यदि बाहिर जाँदै हुनुहुन्छ, बाहिर जाने सोचमा हुनुहुन्छ भने सर्वप्रथम आफ्नो करियरलाई ध्यान दिनुहोला, न कि सेटलमेन्ट, न कि चाहिँ एउटा भनौँ न बाहिर गइसकेपछि पैसा कमाउन सकिन्छ अथवा सिटिजनसिप लिन सकिन्छ अथवा पिआर लिन सकिन्छ। त्योभन्दा पनि तपाईँले आफ्नो करियर, म वर्ल्ड वाइड एजुकेसन लिएर, क्वालिटी एजुकेसन लिएर, वर्ल्ड रिनाउन्ड युनिभर्सिटीहरूबाट म संसारको जुनसुकै कुनामा गएर पनि आफ्नो एउटा फाइट गर्न सक्छु, म क्यापेबल बन्न सक्छु भन्ने उद्देश्य लिएर चाहिँ मात्रै बाहिर जानुहोला र त्यही अनुसार नै प्लानिङ गर्नुहोला। तपाईँहरूलाई साँच्चै नै कुनै त्यस्ता खालका सहयोग, सुझाव र केही आवश्यकता चाहिएको छ भने आउनुहोस्। आज हामी बेलुका 4 बजेसम्म यहाँ तपाईँहरूलाई सूचनाहरू उपलब्ध गराउन बसिरहेका छौँ। हामी लगायत अघि नै मैले भनिसकेँ, 40भन्दा बढी कलेज तथा युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू बसिरहनु भएको छ। यद्यपि ठिक छ, आज तपाईँहरू आउन पाउनु भएन, हामी तपाईँहरूकै समक्षमा यहाँ छौँ। तपाईँहरूको इच्छा, चाहना र आवश्यकता अनुसार तपाईँहरूलाई चाहिने सही सूचना हामी
यदि पिटीई गर्ने भने 50-42 भए पनि हुन्छ न्युजिल्यान्डको लागि है। त्यति भयो भने रिक्वायरमेन्ट्स पुग्छ। अब मेन त भिजाको लागि फाइनेन्सियल्स नै हो। फर इक्जाम्पल, यदि तपाईँ न्युजिल्यान्ड पढ्न जाने हो भने चाहिँ यो होटल म्यानेजमेन्टको लागि एउटा कलेज छ है, त्यसलाई हामी PIHMS भन्छौँ। यो कलेज चाहिँ प्योर होटल म्यानेजमेन्ट कलेज हो। यो चाहिँ होटलभित्र नै पढाइ हुने इन्स्टिट्युसन हो है। त्यसको प्रोग्राम छ, 3 इयर्सको ब्याचलर्स अप्लाइड होटल म्यानेजमेन्ट भन्ने कोर्स छ, त्यो चाहिँ त्यहाँ पढाइ हुन्छ। र यदि यहाँ पढ्न जाने भने एकाडेमिक कुरा गरिसकेँ मैले।
एभ्री युनिभर्सिटीको भन्नुभन्दा पनि एभ्री युनिभर्सिटीको एभरेजमा भन्नुहोस् ल, 15,000 to 16,000 pound every year you have to pay आफ्नो scholarship. Okay, that's the thing. So यो भनेको चाहिँ like some of the universities, I know they may charge you 12,000 pound, maybe 13। तर के हुन्छ भने हजुरको 12-13,000 पे गरेर जाने कि म 15,000 पे गरेर जाने भन्ने कुरा तपाईँले कहाँबाट डिसाइड गर्नुहोस् भने, are they private?
मेरो लन्डनभित्र चाहिँ पर्दैन है, ब्रिस्टल भन्ने ठाउँमा है। So saying that I can give you like a very good value quality price है।
Maybe they are private university, they are क्याम्पसको branches, they may be like colleges or something like that.
So number one reason हामीले भिजाको बारेमा किन कुरा गर्नु भन्दा पहिलो चाहिँ
But you when you're going, which university I have put down here is all the public university, proper public university where you're going to have a also different experience.
नाम कहिले कहिले
So there might be a difference of 2,000-3,000 pound, 2,000-3,000 pound from each one university to another university, but make sure you do the research well, what you exactly read, go through the models, and make sure that you are going to the proper university, not any campus branches. Okay, that might sometimes maybe make you think that okay, यहाँ त महँगो छ, यहाँ सस्तो छ भन्ने हुन्छ होला, तर 2-3 हजार पाउन्ड।